संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपति समक्ष पठाउने सरकारको निर्णय। राष्ट्रपति पौडेलले आइतबार संवैधानिक परिषद अध्यादेश 2083 पुनर्विचार गर्न भन्दै मन्त्री परिषदमा फिर्ता पठाएका थिए। निजी क्षेत्रको सुरक्षा सुनिश्चित गर्न नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको अनुरोध। आर्थिक रूपान्तरणका लागि निजी क्षेत्रको अगुवाईमा जोड। भारतबाट 80,000 मेट्रिक टन मल ल्याइँदै कृषि सामग्री कम्पनी लिमिटेडलाई सरकारको स्वीकृति। सोमबार पोखरा पृथ्वी चोक स्थित बस पार्कको जग्गामा बसिरहेका सुकुम्बासीद्वारा नाराबाजी सहित प्रदर्शन। जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी गर्दै प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई ज्ञापन पत्र प्रदान। निजी क्षेत्रको महत्त्वप्रति सरकार सचेत रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। उद्योग वाणिज्य महासंघको निर्वाचन र नेतृत्व चयनको सन्दर्भमा दलीय आधारमा गुटबन्दी नगर्न र स्वच्छ प्रतिस्पर्धाबाट योग्य व्यक्तिहरू चयन गर्न आग्रह। भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नहुने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। सुकुम्बासी पनि नेपाली नागरिक भएकोले उनीहरूको गाँस बास कपासको अधिकार सुनिश्चित गर्नुपर्ने माग। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको निवास र कार्यालयमा छापा। सोमबार ललितपुरको हात्तीवन स्थित उनका घरसहितका कार्यालयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा मारेको जानकारी। जलेर नष्ट भएका सवारी साधनहरूको नाममा इन्धन दुरुपयोग नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दावी। मन्त्रालयले विज्ञप्ति सार्वजनिक गर्दै सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा आएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी। संसदीय समितिले काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीको अवलोकन गर्ने। सुकुम्बासी बस्तीको अवस्थाबारे अध्ययन गर्न यही हप्ताभित्र अनुगमनमा जाने निर्णय गरिएको समिति सभापति समीक्षा बास्कोटाद्वारा जानकारी। नेपाल दलित सङ्घका अध्यक्ष लोकबहादुर विश्वकर्माद्वारा राजीनामा। पारिवारिक र शारीरिक कारण देखाउँदै राजीनामा दिएको स्रोतको दावी। अप्रिलमा नेपाल आउने पर्यटकको सङ्ख्या घट्यो। अध्यागमन विभागका अनुसार अप्रिलमा 1,07,934 विदेशी पर्यटकले नेपाल भ्रमण गरेको जानकारी। कर्णाली र लुम्बिनी प्रदेशमा हावाहुरीसहित वर्षा। पूर्वतिर प्रणाली सर्दै गरेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। काभ्रे पलाञ्चोक स्थित बीपी राजमार्गमा सवारी आवागमन पुनः सञ्चालनमा। डाइभर्सन मर्मत गरी सोमबार दिउँसैदेखि यातायात सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय काभ्रेद्वारा जानकारी। धनुषामा 2 अर्बको लगानीमा 5 तारे होटल निर्माण हुँदै। मिथिला हस्पिटालिटी प्रालीको लगानीमा जनकपुर धाममा पहिलो पटक 5 तारे होटल निर्माण हुन लागेको जानकारी। कम्बोडियामा भिसा अवधि सकिएका र स्क्यामिङ सेन्टरमा काम गरिरहेका नेपालीलाई तुरुन्त नेपाल फर्किन अनुरोध। अनलाइन स्क्यामिङ र यस प्रकारका गतिविधिमा संलग्न व्यक्तिहरूलाई कसुरको प्रकृति अनुसार 5 लाख अमेरिकी डलरसम्म जरिवाना र आजीवन कैदसम्म सजाय हुने व्यवस्थासहित नयाँ कानुन लागू गरेको जानकारी। साताको सुरुवाती कारोबारमै 35 अङ्कले घट्यो सेयर बजार। बजार घट्दा 27 कम्पनीको सेयर मूल्य बढेको र 240 कम्पनीको सेयर मूल्य घटेको नेप्सेद्वारा जानकारी। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी फरवार्ड सावित्रा भण्डारी साम्बा स्वास्थ्य उपचारका लागि कतारमा। सामाजिक सञ्जाल मार्फत शल्यक्रिया पश्चातको रिहाबको निम्ति कतारको अस्पेटार अस्पतालमा पुगेको जानकारी।